फ्रन्टलाइन सोको साथमा South Western State College, Vasundhara, Kathmandu, Reliance International Academy, Saraswati Nagar, Chabahil, Kathmandu.
दर्शकवृन्द नमस्ते। कार्यक्रम फ्रन्टलाइन सोमा यहाँहरूलाई हार्दिक स्वागत छ। फ्रन्टलाइन सो विशेष गरी विभिन्न जनप्रतिनिधि उहाँहरूका विचार, योजना र कार्यक्रम प्रस्तुत गर्दै आएको एउटा अन्तरङ्ग कार्यक्रम हो। आज पनि हामीसँग एकजना विशेष जनप्रतिनिधि ललितपुर जिल्लाको महाङ्काल गाउँपालिकाका अध्यक्ष गणेश केसी आज हाम्रो कुराकानीका लागि स्टुडियोमा आउनुहुन्छ। उहाँको कार्यकालको पहिलो वर्ष कसरी बित्यो, यो अहिले चालु आर्थिक वर्ष कसरी अगाडि जान्छ र समग्रतामा उहाँको कार्यकाल कसरी जान्छ र उहाँले बनाएको एउटा महाङ्कालको चित्र के छ त्यसलाई कोर्ने प्रयास गर्नेछौँ। आउनुहोस्, पहिला म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ हजुर।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
एकदम ठिक छ।
अनि हाम्रो भ्यालीभित्रको, उपत्यकाभित्रको एउटा पालिका, यसको परिस्थिति 753मा एक किसिमले विशिष्ट छ। यहाँका आफ्ना अनुभव पनि विशिष्ट होला, हैन?
हजुर।
अनि हाम्रो अहिलेको चाहिँ पालिकाको तत्कालीन फोकस चाहिँ के छ, यहाँबाट सुरु गरौँ न अलिकति।
वास्तवमा ललितपुर भनेर कतिपय अब मुलुकभरिका मान्छेहरूले अत्यन्तै सुगम होला, यहाँ होला, त्यहाँ होला आदि इत्यादि सोचाइ हुँदो रहेछ। फेरि भूगोलले हामीलाई यसरी ठगिदियो कि भनियो ललितपुर सुविधाको दृष्टिकोणले ललितपुर भएपछि कसैले केही सुविधा न कर्मचारीले पाउँछन्, न कसैले सुविधा पाउँछन्, न बजेटको त्यो भोल्युम नै राम्रो जान्छ। तर त्यहाँको वास्तविक धरातल भनेको हुम्ला जुम्लाभन्दा कम फरक छैन।
हजुर
अब त्यसमा काम गर्नुपर्ने अब हाम्रा त धेरै छन्। हेर्नुहोस्, एक वर्षको समय त्यतिकै हुँदो रहेछ। हेर्नुहोस्, यो बुझ्दै गयो, बुझियो पनि, तर अन्तिममा के चाहिन्छ भन्दा पैसै चाहिन्छ परिवर्तन गर्नका लागि।
हजुर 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 हजुर
अब त्यो भूगोल जो धरातल भनौँ न, अग्लो होचो भू धरातल भएको ठाउँमा विकास गर्नलाई अत्यन्तै कठिन नै हुन्छ। बाटो खोल्नै पर्यो, त्यसलाई बाटोलाई अब स्तरोन्नति गर्नै पर्यो, त्यहाँका कृषि पशुपालनदेखि लिएर सबै यावत जनताका समस्याको समाधान गर्नै पर्यो।
हजुर हजुर
अनि बजेट आउँछ थोरै।
हजुर
अब नेपाल सरकारले, सङ्घीय सरकारले भनौँ या प्रदेश सरकारले भनौँ, बजेट दिँदाखेरि कस्तो तरिकाले दिन्छन् भन्दा सूत्रमा आधारित भनेर जनसङ्ख्या आदि इत्यादिको आधारले थोरै बजेट दिन्छन् भूगोलको हिसाबले।
हजुर भूगोल
अब हामी कहाँ स्थानीय आयस्रोत आफ्नो छैन, नभएपछि बडो काम गर्न गाह्रो हुँदो रहेछ।
हजुर।
अनि
हाम्रो बजेट कति छ र आन्तरिक आय कति छ?
आन्तरिक आय त नगण्य चाहिँ के भन्नु, यो गत आर्थिक वर्ष जम्मा 60 लाखको टार्गेटमा नियरली मिट गरे मात्रै हो वार्षिक आम्दानी।
हजुर। आजभन्दा 6 वर्ष अगाडि कति थियो आन्तरिक आय सुरुमा?
यो 6 वर्ष अगाडि त मलाई लाग्छ त्यो 5-7 लाखै होला।
बजेटको अहिले कति रेन्जको बजेट छ?
अहिले 42 करोडको बजेट विनियोजन भएको छ।
करोड। हजुर।
त्यसमा जम्मा आन्तरिक चाहिँ हामीले करिब करिब नियरली 2 करोड राखेका छौँ त्यसमा पनि।
ए हजुर
तर त्यसमा चाहिँ अब हामीले अब विविध प्रक्रियाबाट अब नयाँ सिराबाट अगाडि बढ्ने भनेर आन्तरिक स्रोत चाहिँ प्रक्षेपण चाहिँ गरेका छौँ।
हजुर।
अब ठ्याक्कै
हाम्रो महाकालको आफ्नो पहिचान उत्पादनमा होस्, कृषिमा होस् अथवा भूगोलमा होस्, पर्यटनमा होस्, हाम्रो पहिचान के हो भनेर कसैले सोध्यो भने के भन्ने?
महाङ्काल चाहिँ एउटा विविधताले भरिएको पालिका। मैले अघि नै यहाँलाई अनुरोध गरेँ कि ललितपुर जिल्ला भएर पनि भौगोलिक विकटता, तर त्यो सँगसँगै फेरि विकटताले पनि समृद्धि चाहिँ हामीलाई सँगसँगै दिएछ। तर कुरो के भन्दा हामीले त्यसलाई चिन्न सकेका छैनौँ, जान्न सकेनौँ र त्यसलाई हामीले पहिचान गर्न सकेनौँ। त्यसका विभिन्न पाटो छन्। जस्तो यहाँले उठाउनु भएको सवालमा कृषिको क्षेत्रमा कुरा गर्ने भने अब कृषिमा पनि कृषि उपार्जन नै हो कि कफी। नेपाल संसारकै राम्रो कफी उत्पादन गर्ने मुलुक मध्येमा नेपाल पर्छ। नेपालको पनि सबैभन्दा टप क्वालिटीको कफी उत्पादन हुने हाम्रै महाङ्कालको वडा नम्बर 6, त्यो सबै विदेश जान्छ।
हजुर हजुर
अब त्यस्तै तपाईँको त्यहाँ चिया खेती पनि हुन्छ। अझ सँगसँगै अहिले लटसल्ला यति राम्रो खेती भएको छ कि त्यहाँबाट करोडौँ रुपियाँ त्यहाँका जनताहरूले, कृषकहरूले आम्दानी गर्न थालिसकेका छन्।
हजुर। अब हजुर हजुर भन्नु।
अब सँगै अब पशुपालन पनि अलिकति जोडिदिउँ। पशुपालनको कुरा आयो भने वरिपरि उपत्यकाका विभिन्न गाउँपालिकामध्ये सबैभन्दा बढी दुध उत्पादन भ्याली छिराउनेमा सायद हाम्रो महाङ्काल गाउँपालिका पर्छ होला।
हजुर
लगभग पर डे हामीसँग भएको तथ्याङ्क 32,000 लिटर अहिले पनि दुध हामी यता पठाउँछौँ।
हजुर हजुर
भनेपछि अब अर्को सँगै जोड्यो अन्य विषय भनेको धार्मिक दृष्टिकोणले पनि अत्यन्तै महत्त्व मानिएको बैतरणी धाम त्यो महाङ्काल गाउँपालिकामा छ।
हजुर
फेरि धार्मिक दृष्टिकोणले अर्को महत्त्वपूर्ण मानिएको स्वस्थानी व्रत कथामा पनि उल्लेखित सतीदेवीको अङ्गपतन भएको स्थान कालेश्वर महादेव, त्यो पनि हामीले पालिकामा छ।
हजुर
अब सँगसँगै ऐतिहासिक गढी अनि लोङतोङ गुम्बा, विभिन्न झरनाहरू, थुम्का थुम्कीहरू यो प्रकृतिले दिएको। अनि नजिकै हाम्रो फेरि गाउँपालिकासँगै जोडिएको बागमती गाउँपालिकामा पर्छ, तर सबै दृष्टिकोणले महाङ्कालै जस्तो एउटा गुफा छ, चमेली गुफा, जो नेपालको सबैभन्दा ठुलो गुफा महेन्द्र गुफाभन्दा पनि धेरै ठुलो गुफा छ। भनेपछि सबै कुराहरूबाट पर्यटकको हिसाबले, चाहे कृषिको हिसाबले, पशुपालनको हिसाबले, हरेक हिसाबले महाङ्काल गाउँपालिकालाई चिनारी गर्ने विभिन्न आधारहरू चाहिँ छन्, तर त्यसलाई उजागर गर्न मात्रै हामीले नसकिरहेको अवस्था हो।
यो ठुला दुर्लुम चाहिँ कुन चाहिँ पालिकामा, हाम्रैमा पर्छ कि बाहिर?
हाम्रैमा पर्छ, ठुला दुर्लुम वडा नम्बर 6
आफैमा एउटा चाहिँ एउटा प्रसिद्ध ठाउँ हो होइन।
एकदम।
अब विकास गर्नलाई त पैसा चाहियो, ठिक छ, तर सुशासन, गुड गभर्नेन्समा आफूले पाइला चाल्दा कर्मचारी संयन्त्रलाई आफूले ओरिएन्टेसन गरेको कुरा र गणेश केसीको पालामा चाहिँ यस्ता यस्ता चाहिँ अभ्यासहरू सुरु भएको थिए है भनेर यहाँले चालेका, चाल्दै गरेका र सोचमा भएका कुरा के हो?
सबैभन्दा पहिलो कुरो त समृद्धिमा जानको, समृद्धि प्राप्त गर्नको लागि गुड गभर्नेन्स यो पहिलो शर्त रहेछ। अब यसलाई मैले अब यो सार्वजनिक मिडिया मार्फत भन्न मिल्ला नमिल्ला, अब कतिपय मिडियामा पनि आइरहेका विषय पनि हुन्। सबैभन्दा पहिला दोष जान्छ जनप्रतिनिधिलाई, तर काम विकास गर्ने कसले? कर्मचारीले। हाम्रा कर्मचारीहरू म त भन्छु मोर देन 80% कर्मचारीहरू चाहिँ कामभन्दा पनि आलटालमै दिन बिताउने खालका कर्मचारीहरू मैले पाएँ अहिलेसम्म। त्यसले गर्दाखेरि हामीलाई चाहिँ अब गुड गभर्नेन्सको हामी परिकल्पना चाहिँ गर्छौँ, तर आखिरमा कार्यान्वयन गर्ने त उनीहरूले हो नि त। हामीले त जम्मा एउटा नीति र विधि नै बनाइदिने हो, त्यो विधि र प्रक्रियालाई त आखिरमा कार्यान्वयन गराउने त कर्मचारी नै हुन्। त्यसले गर्दाखेरि अलिकति त्यो तारतम्यता मिलिरहेको अवस्था छैन। यो सिङ्गो नेपाल सरकारले नै सोच्नुपर्छ, नत्र भने
अब यहाँले कार्यकालको पहिलो वर्ष भर्खरै मात्र सम्पन्न भएको छ, अगाडि चालेका केही कदमहरू शिक्षा, स्वास्थ्य, कृषि, पर्यटनमा अलिकति रिमार्केबल होइन, अलिक चाहिँ अगाडि बढ्दै गरेका, अगाडि बढाएका, बढिसकेका केही परियोजनागत हिसाबले परियोजना 1 2 3 4 केही बताइदिनु।
जस्तो अब शिक्षाको कुरा गर्ने हो भने शिक्षा अहिले लगभग महाङ्कालमा म आउनुभन्दा अगाडि अस्तव्यस्तै अवस्था थियो। म पनि हिजो एउटा शिक्षक हो, मैले टिचिङ गरेको अवस्थामा त्यहाँको जुन कन्डिसन शिक्षाको थियो त्योभन्दा एकदम गए गुज्रेको अवस्था छ। त्यसलाई सुधार्न अहिले नयाँ तरिकाबाट, नयाँ सिराबाट हामीले अगाडि कदम चालिसकेका छौँ। अब अङ्ग्रेजी माध्यमबाट हरेक स्कुललाई कमसेकम यसपालि मात्रै भने सुरुवात एउटा क्लासबाट गर्ने भनेर भनिसकेका छौँ। त्यो सुरुवात भइसकेको छ। शिक्षामा सुधार उन्मुख छ। स्वास्थ्यमा चाहिँ महाङ्काल गाउँपालिका ललितपुर जिल्ला अन्यत्र हामी नौका सबै पालिका मध्येमा स्थानीय स्तरमा जुन स्वास्थ्य संस्थाबाट दिने सुविधा के भन्ने अब सेवाहरू सबैभन्दा उत्कृष्ट हामीले बनाइसकेको अवस्था छ। अब पर्यटन हाम्रो सबैभन्दा मूल चाहिँ त्यहाँको परिवर्तनको आधार हो। त्यो आधारको लागि हामीले प्रदेश सरकारसँग पनि सङ्घसँग पनि हारगुहार गरिराखेका छौँ र हाम्रो तर्फबाट हुने जुन ती पर्यटकीय स्थलहरूमा जान सक्ने बाटोघाटोहरूलाई ट्र्याक ओपन गर्ने र त्यसलाई स्तर उन्नति गर्ने लगायत पर्यटकीय स्थलहरू पहिचान गर्ने क्रममा अहिले हामी लगातार अगाडि बढिरहेको अवस्था छ। केही वर्षभित्रमा महाङ्काल गाउँपालिका एउटा उत्कृष्ट पर्यटकीय गाउँपालिकाको रूपमा विकास हुन्छ भन्ने कुरामा म चाहिँ पूर्ण विश्वस्त छु। अब कृषिको बारेमा जे भनिहाल्यो, कृषिको बारेमा लौटसल्ला हाम्रो त्यहाँको सबैभन्दा महत्त्वपूर्ण अहिलेको लागि खेती मानिएको छ।
हजुर
त्यसलाई प्रवर्धन गर्नलाई प्रदेश सरकारबाट यसपालि अलिकति हामीलाई सहयोग पनि प्राप्त भइरहेको अवस्था छ र हामीले सकभर त्यसलाई प्रवर्धनतिर अगाडि बढिरहेको अवस्था छ।
हजुर
त्यसै गरी कफीलाई पनि।
हजुर। अब पूर्वाधारका हिसाबले, भवन र संरचनागत हिसाबले सम्पदाका हिसाबले हामीसँग भएका सम्पदा सम्पत्ति, भौतिक सम्पत्तिका हिसाबले महाङ्काल कहाँ छ? जस्तो प्रशासनिक भवन, वडा भवनहरू, अनि सामुदायिक विद्यालय भवनहरू, स्वास्थ्यका पूर्वाधारहरू, अस्पताल चौकी, स्वास्थ्य केन्द्रहरू, अनि पर्यटकीय पूर्वाधारका हिसाबले मठ मन्दिर चाहिँ लगायतका चाहिँ संरचनाहरू, अथवा कृषिका हिसाबले कृषि उपज सङ्कलन केन्द्र, बिक्री केन्द्र, हाट बजार, कृषिको बजारीकरणका सवालमा हामीसँग आज हामी कहाँ छौँ, के के चिज छ हामीसँग?
पूर्वाधारको हिसाबले कुरा गर्ने हो भने महाङ्काल गाउँपालिकालाई म चाहिँ अब यतिको पूर्वाधार हुँदाखेरि चाहिँ अब्बलै छ भन्छु। हामीका प्रशासनिक भवन लगायत इभन कर्मचारीहरू कसैलाई पनि हामीले बाहिर बस्नुपर्ने अवस्था दिएका छैनौँ अथवा हाम्रै भवनमा आवास समेत व्यवस्थापन गर्न हामी सफल भएका छौँ। त्यस्तै विद्यालयहरू पनि अधिकांश पक्की नै छन्, एकाध अपवाद बाहेक। स्वास्थ्य संस्थाहरू पनि सबै पक्की भवन नै छन्, वडा कार्यालयहरू पनि लगभग पक्की भवन नै छन्। र एउटा रहेको कुरो के भन्दाखेरि कृषि उपार्जनका जुन साधन के उत्पादित वस्तुहरूलाई सङ्कलन गरेर चिस्यान केन्द्र लगायत अथवा त्यसलाई स्टोरेज गर्ने ठाउँहरू चाहिँ अलिकति हामीसँग पुगेको छैन र त्यसको लागि यसपालि प्रदेश सरकारबाट हामीले माग गरेछौँ र अहिले एउटा नयाँ कार्यक्रम पनि बन्यो, सायद अब अर्को वर्षबाट त्यो पनि बन्ला। नत्र भने समग्रमा भन्दा महाङ्काल गाउँपालिका भौतिक भवन आदि संरचनाको दृष्टिकोणले चाहिँ अब्बल नै छ।
हजुर, अब हाम्रो भू उपयोग नीति, भू उपयोग योजना, कार्यक्रम, कहाँ बजार राख्ने, कहाँ सहर राख्ने, कहाँ कृषि राख्ने भन्ने खालको भू उपयोग योजना, नीति, कार्यक्रम र यस सवालमा हाम्रो चाहिँ अथवा मास्टर प्लान, डिपिआर केही छ कि के छ?
मभन्दा अगाडिको सरकारले एउटा सानो एउटा डिपिआर चाहिँ बनाइसकेको अवस्था हो। तर साथीहरूले डिपिआर चाहिँ बनाउनु भयो, तर जुन खालको डिपिआर बन्यो, जुन डिपिआर बन्यो के को भन्दा तपाईँको औद्योगिक ग्राम भनेर त्यो कहाँ ल्याएर राख्यो भन्दा सुनसान र एकदम अनकन्टा टापुमा लगेर चाहिँ उनीहरूले परिकल्पना साथीहरूले गरिदिनु भएको छ। अब जहाँ कि उद्योग भन्ने बित्तिकै मानव श्रम साधन पनि चाहियो, त्यो नजिकै चाहियो, फ्ल्याट जमिन पनि चाहियो, त्यहाँ पानी पनि चाहियो, बिजुली पनि चाहियो। यी सबै कुराहरू सम्मिश्रण भएपछि नै बल्ल उद्योग सञ्चालन हुने हो। त्यसलाई औद्योगिक ग्राम चाहिँ गलत ठाउँमा डिपिआर भएको अवस्था छ। त्यसले गर्दा हामी चाहिँ त्यसलाई त्यो ठाउँमा भन्दा पनि अब नयाँ सिराबाट कसरी जाने भन्ने खालको सोचाइमा छौँ, पहिलो नम्बरमा। दोस्रो नम्बरमा हामी कहाँ उद्योगको लागि फेरि त्यस्तो खालको जुन फ्ल्याट ल्यान्ड चाहिँ छैन कि।
हजुर।
अब सबै स्टिप छन् कि अल्को डाँडा छन् कि तल पुग्ने बित्तिकै खोला छ, खोलाको किनारमा नदीले कटान गरेको गरेर बाँकी रहेको थोरै पेटी मात्रै छ।
हजुर।
त्यसले गर्दा खासै औद्योगिक क्षेत्रको रूपमा विकास गर्ने योग्य खालको भूगोल चाहिँ खासै नभएकै हो।
हजुर। अब हामीसँग कृषिका पकेट क्षेत्रहरू, जोन, सुपर जोनका कुराहरू, कृषिका सङ्कलन केन्द्र, बिक्री केन्द्र, त्यसको औजारीकरण, यान्त्रिकरण, बजारीकरणका चाहिँ कुराहरू, हाट बजारका कुराहरू, यो सवालमा कृषिका प्रशोधन केन्द्र, यो सवालमा हाम्रो चाहिँ दृष्टिकोण, अभ्यास चाहिँ के हो?
अब हामी कहाँ कृषि उपार्जन पनि भइराखेको अवस्था छ, तर अब त्यो कृषिबाट उत्पादित त्यो तरकारी, विशेष गरी तरकारी हो हामी कहाँ बिक्री हुने भनेको, त्यो पनि खास अफ सिजनमा खासै खेती हुँदैन, थोरै मान्छेले थोरै खेती मात्रै गर्छन्। सिजनल तरकारी उत्पादन हुन्छ। त्यो सिजनल तरकारीहरू दैनिक सङ्कलन गर्ने सङ्कलन केन्द्रहरू स्थानीय स्तरमै छन्।
हजुर। हजुर।
त्यहाँबाट सङ्कलित भएका तरकारीहरू रातारात कालीमाटी आइपुग्ने गर्छ।
हजुर। हजुर।
अब रह्यो कुरो अब यसलाई जुन अब कृषि औजारका कुराहरू, यी विविध अथवा मल खाद बिउका कुराहरू भए, त्यो चाहिँ अब नेपाल सरकारबाट सशक्त रूपमा अनुदान आइरहेको अवस्था छ र हामीले त्यसलाई वितरण गरिरहेको अवस्था छ र त्यसमा हामीले थप
हजुर।
कृषकहरूको आय स्तर हेरेर प्रोत्साहन गरिरहेको अवस्था छ। र खासै गऱ्यो भने कृषिको क्षेत्रमा ठुलै फड्को मार्न सक्ने अवस्था चाहिँ हाम्रो भूगोलले हामीलाई दिएको छैन।
हजुर, अब अहिले जमाना पनि त त्यस्तो छ, भौतिक विकास मात्र विकास होइन, सामाजिक विकास अनि मानवीय पक्षहरूका वृद्ध वृद्धा, बालबालिका, महिला, छोरी, एकल व्यक्तिका सवालमा हाम्रो सोच, हाम्रो धारणा, हामीले चाहिँ अगाडि बढाउँदै गरेका अभ्यास र हाम्रो कन्सेप्ट के हो?
अब यो विषयमा चाहिँ पनि भनिहालेँ मैले, सबैभन्दा पहिलो कुरो पैसा नै चाहियो हेर्नुहोस् होइन। अब वृद्ध वृद्धालाई सम्मान गर्ने, अब हामीले सम्मानका कार्यक्रमहरू र तिनीहरूलाई प्रोत्साहन गर्ने कार्यक्रमहरू थोरै त व्यवस्था गरेका छौँ, तर त्यो अपुरै छ, हामीलाई पनि त्यो लागिरहेको छ। किन भन्दा हामीहरू भोलि त त्यही अवस्थामा त्यही स्टेजमा पुग्छौँ। आज विदेशीहरूले त वृद्ध वृद्धालाई त सम्पूर्ण सरकारले सुविधा सहित, चाहे त्यो स्वास्थ्य उपचारको सवालमा होस् होइन, चाहे खानपान बस्न सबै कुरो व्यवस्था गरेको अवस्था छ। तर हामीले चाहिँ नेपाल सरकारले चाहिँ अब थोरै भए पनि दिएको छ, त्यसमा चाहिँ हामीले थप प्रोत्साहन भनेर वृद्ध वृद्धालाई हरेक वडामा चाहिँ कमसेकम 60 कटेका 70 कटेका त्यस्तै क्याटेगोरी छुट्याएर न्यानो कपडा वितरण जस्ता कार्यक्रमहरू होइन, अनि उहाँहरूलाई चाहिँ एउटा सम्मान जस्तो कार्यक्रमहरू आदि इत्यादि हामी सञ्चालन गरिरहेको अवस्था छ। तर नगद रूपमा चाहिँ हामीले व्यवस्थापन अहिलेसम्म गर्न सकेको अवस्था छैन।
अब हाम्रो स्वास्थ्य नीति के हो र हाम्रो स्वास्थ्यका हाम्रा पूर्वाधारहरू हामीसँग के के छन्? किनभने हामी काठमाडौँ यत्रो चाहिँ देशको राजधानीको छेउमा छौँ, यसको स्वास्थ्य नीति पक्का बेग्लै पनि हुनसक्छ र हामीसँग स्वास्थ्य पूर्वाधारहरू के के छन्?
6वटा वडामा वडै पछि हामी कहाँ एकैवटा स्वास्थ्य केन्द्र छन्। त्यो अब त्यसबाट जुन अब नेपाल सरकारको क्राइटेरियाभित्र रहेर सेवा सुविधा हामीले एकदम व्यवस्थित तरिकाले दिइरहेका छौँ। अझ कतिपय वडाहरूमा चाहिँ अलिक टाढा भूगोल भएको ठाउँहरूमा स्वास्थ्य उपकेन्द्र को रूपमा पनि त्यो घुम्ती शिविर पनि सञ्चालन गरेर दिइरहेका छौँ। र हामी कहाँ जम्मा एउटा हस्पिटल छ मात्र, मानिखेल अस्पताल। त्यो अस्पताल चाहिँ 10 शैय्याको अस्पताल हो अहिले। र त्यसमा त्यसलाई चाहिँ हामीले अलिकति स्तर उन्नति गर्ने भनेर लागिपरी गरिरहेका छौँ र त्यसलाई सिस्टममा ढाली पनि राखेका छौँ र विभिन्न उपकरणहरू खरिद गरिरहेका छौँ। अस्ति भर्खर पनि हामीले 21 थरीका रोगहरू तुरन्त विदिन सेकेन्डमा चाहिँ त्यसको चाहिँ रिजल्ट दिने मेसिनहरू पनि भर्खर हामी जोड्दैछौँ। र सँगसँगै त्यहाँ अहिले हामी कहाँ त्यो स्वास्थ्य संस्था इन्स्टिट्युसन सञ्चालन गर्नलाई आवश्यक भवन त छ, अझ नयाँ सोचका साथ थप एउटा भवन भर्खरै हामीले टेन्डर पनि आह्वान गरिसकेका छौँ र त्यो लास्ट स्टेजमा छ। र त्यो भवन हामीसँग बनिसके करिब 10 करोड 86 लाखको त्यो भवन बनिसकेपछि चाहिँ हाम्रो सोच चाहिँ के छ भन्दा आज उपत्यकामा विभिन्न त्यो ट्रमा सेन्टरहरूमा उपचार गर्दा गर्दै बेड नपाएर मान्छेहरूलाई समस्या परिरहेको छ। जो महिनौसम्म थेरापी गर्नुपर्ने ती बिरामीहरूलाई हामी त्यहाँ लगेर त्यो थेरापी कमसेकम सेवा दिएर भने पनि एउटा महाकालमा स्वास्थ्य क्षेत्रमा अत्यन्तै अब्बल छ है भन्ने खालको सन्देश दिनलाई हामी एकदम अगाडि बढिरहेको अवस्था छ।
हजुर। अनि यहाँको स्थानीय विवादहरूको गुणात्मक र सङ्ख्यात्मक अवस्था के हो र यहाँको न्याय सम्पादनको चाहिँ आफ्नो नीति के छ?
अब खासै त्यस्तो विवाद त हामी कहाँ पर्दैन नै त्यस्तो खालको। अब न्याय समाधानको विषय हेर्नुहोस् न, गत वर्षभरिमा जम्मा न्याय हामीले न्याय पाउन चाहियो भने एउटा मात्रै निवेदन आयो, त्यो पनि त्यतिकै छलफलमै टुङ्गो लाग्यो भनेपछि खासै त्यस्तो अचम्म पालिका त्यस्तो खालको कतिपय पालिकाहरूमा हामी हेर्ने गर्छौँ, थाकका थाक बसेका, निर्णय गर्न नसकेका होइन छन् भन्छन्।
अचम्मको पालिका रहेछ।
तर हामी कहाँ चाहिँ भने न्याय नपाएर त्यसरी अझ अब सरकारवादी मुद्दाहरूमा त सोझै अदालत जाने भइहालेपछि दिने हाल्यो होइन, तर न्याय पाइएन भनेर हामी कहाँ त्यस्तो खालको आएको अवस्था छैन अहिलेसम्म।
अहिले अब चाहिँ अन्त्यतिर, कार्यक्रमको अन्त्यतिर चाहिँ यहाँले पालिकावासी अथवा सरकार, राज्य संयन्त्र, प्रदेश सरकार, सङ्घीय सरकार, आफ्ना चाहिँ कर्मचारी संयन्त्र कसैलाई केही भन्न खोजेको, अपिल गर्नु खोजेको विषय छ?
त्यस्तो त भन्नुपर्ने छैन, तैपनि म यहाँको यो लोकप्रिय कार्यक्रम मार्फत के भन्न चाहन्छु भन्दा हामी जनप्रतिनिधि अनि विशेष गरी हाम्रा कर्मचारी साथीहरू एक रथका दुई पाङ्ग्रा, हामीहरूले साँच्चै नै जनताको सेवाकै लागि सेवा गर्ने सेवा भाव राखेर काम गऱ्यौँ भने मलाई लाग्छ थोरै पैसाले पनि थोरै चाहिँ स्रोतबाट पनि धेरै काम गर्न सकिन्छ जस्तो मलाई लागेको छ। जो कि अब हामीले नयाँ सिराबाट अब अहिले अर्काको मुख ताक्नुभन्दा पनि हामी आफ्नै भौतिक संरचना के अरे भौतिक संरचना बनाउनुको लागि आफ्नै खालको स्रोत साधन जोड्नुपर्छ भनेर हामी चाहिँ विभिन्न खालका ती निर्माण सामग्रीहरू, साधनहरू जस्तो अब डोजर, लोडर आदि इत्यादि खरिद गरेर हामी आफै हाम्रो बाटोघाटो बनाउँछौँ भनेर लागिरहेको छौँ। यसमा सबैले साथ दिनुहुन्छ हुन्छ भन्ने मैले पूर्ण आशा गर्दछु। र सँगै सम्पूर्ण महाङ्काल गाउँपालिका वासी आमा बुबा दाजुभाइ दिदीबहिनीहरूलाई कमसेकम एक वर्ष चान्चुन त भइसक्यो, अब 2 वर्ष मात्र तपाईँहरू धैर्य गरेर हेर्नुहोस्। 2 वर्षभित्रमा कमसेकम समृद्ध नभए पनि समृद्धिको आधारसहितको महाङ्काल गाउँपालिका बनाउन हामी सक्छौँ भन्ने मलाई पूर्ण विश्वास छ। त्यसको लागि मैले मात्र 2 वर्ष सम्पूर्ण महाङ्कालवासी आमा बाबा दाजुभाइ दिदीबहिनीहरूलाई समय मागेँ।
अन्तिममा मैले यहाँलाई सोध्न छुटाएको, यहाँले कुनै उठान गर्न खोजेको कुनै विषय केही छ भने अलिकति त्यो पनि बताइदिनु।
अब यही विषय त मलाई अघि नै यो हेर्नु न, यो सबैभन्दा पहिला हामी अब अहिले स्थानीय सरकार सञ्चालनको बारेमा कुरा गरिरहेका छौँ। अब यो सङ्घीयताको विषयमा यत्रो यो मुलुक भल्लिरहेको अवस्था छ, तर यिनीहरू चाहिँ के भइरहेछ भन्दाखेरि सङ्घीयता भनेको के हो त? मूल मर्म भनेको सिंहदरबार गाउँमा, अर्थात् गाउँमा परेका समस्याहरू गाउँले आफैले समाधान गरून्। त्यसको समाधान गर्ने कसले भन्दाखेरि स्थानीय सरकारले भनेर बनाइरहेछ त, संविधानले दिइसक्यो नि त, संविधानमा त हामी आइसक्यौँ नि त। अब त्यो काम गर्ने अवसर पनि हामीलाई दिए हुन्थ्यो कि त्यहाँनिर चाहिँ अलिकति सुधार गर्नुपर्ने सङ्घीय सरकारले, प्रदेश सरकार दुवैले त्यो सुधार नगर्यो भने सङ्घीयतामाथि ठुलो प्रश्न चिन्ह उठ्ने सम्भावना छ। त्यो कसरी भन्दाखेरि हामी स्थानीय सरकार हामीलाई दिने जुन नेपाल सरकारले जति पैसा सङ्कलन गर्छ, जति पैसा चाहिँ उसले विकास निर्माणको लागि बाहिर पठाउन सक्छ, त्यो पठाउँदाखेरि एकद्वार नीतिबाट पठायो भने धेरै राम्रो हुन्थ्यो। हेर्नुहोस्, जस्तो कि मैले मेरो अनुभव भनेको कुनै गाउँपालिकाले लाखको दरले मात्रै पाउँछन् एक्स्ट्रा पैसा, एक्स्ट्रा विकास निर्माणको लागि जाने पैसो जुन अब निश्चितता छँदैछ, जुन सूत्रमा आधारित पैसा, त्यो बाहेक जुन एक्स्ट्रा पैसा हुन्छ नि, जस्तो प्रदेश सरकारले आफैले चाहिँ घोषणा गरेका कार्यक्रमहरू, सङ्घीय सरकारले आफैले घोषणा गरेका कार्यक्रम, ती कार्यक्रमको त्यो भोल्युम हेर्ने हो भने कुनै ठाउँमा कुनै स्थानीय स्तरमा अथवा पालिकाहरूमा अरबको दरले लगाएका छन् पहुँचको आधारमा। अनि कसैको पहुँच छैन भने कोही चाहिँ गएर गणेश प्रवृत्ति गरेर घुमेर ल मन्त्रीज्यू भनेर खुट्टा समात्दैन ढोग्दैन भने उसले चाहिँ लाख पनि पाउँदैन। भनेपछि विकास अनि कसरी समान रूपमा अगाडि बढ्छ? त्यसले गर्दाखेरि मेरो चाहिँ आग्रह के हो भन्दा जति पैसा छ बस स्थानीय सरकार बाँडिदिउँ बराबरी दामाशाहीले, अर्को सूत्र बनाऊ। यो गर्ने हो भने मलाई लाग्छ जसले केही गर्छु भनेर जो गएको छ उसले गर्ने अवसर पाउँछ।
यहाँको कार्यकाल सम्पूर्ण रूपमा सफल रहोस्, यहाँका सङ्कल्पहरू साकार हुन्, यहाँका पालिकावासीहरू सुखी र समृद्ध हुन् र यहाँ हाम्रो कार्यक्रममा सहभागी भइदिनु भएकोमा धेरै धन्यवाद।
हस्, यहाँ लगायत यहाँको फ्रन्टलाइन मिडियालाई पनि विशेष धन्यवाद, मलाई यहाँसम्म बोलाएर आफ्नो कुरा राख्ने मौका दिनुभयो। हस्।
दर्शकवृन्द, आजका हाम्रा विशेष जनप्रतिनिधि ललितपुर जिल्लाको महाङ्काल गाउँपालिकाका अध्यक्ष गणेश केसी हुनुहुन्थ्यो। उहाँसँगको यो रसमय र ऊर्जामय कुराकानीसँगै अर्को श्रृङ्खलामा यस्तै कुराकानी लिएर उपस्थित हुने बाचा गर्दै हामी सम्पूर्ण टिम बिदा चाहन्छौँ। नमस्ते।